18औं साधारण सभामा हामीले सुन्यो, कतिका के के कुरा सुन्यो, त्यसको कुरा सुन्थ्यो भने यो बन्दैन थियो। बाँकी हामी यहाँ आइसकेका छौँ। यसैलाई धन्यवाद दिँदै आजको सभा साधारण सभामा भेला भइयो, त्यसैलाई मनन गर्दै म यहीँबाट बिदा हुन्छु।
थापालाई दीप प्रज्वलन गरी यो गरिमामय क्षणको यो समारोहको उद्घाटन गरिदिनुको लागि आग्रह गरेँ। साथसाथै उहाँलाई सहयोग गरिदिनु हुनुको लागि संस्थाका अध्यक्ष आदरणीय दाइ सुता र करतल ध्वनिले सबैले ताली बजाइदिनु होला। र धन्यवाद प्रमुख अतिथिज्यू तथा आदरणीय दाजी अध्यक्षज्यूलाई। र यसको लगत्तै हामी लामिछाने थापा क्षेत्रीहरूको हजारौँ वर्षको इतिहास छ। हाम्रा पुर्खाहरूलाई सम्झना गर्दै उहाँहरूको सम्मानमा, उहाँको श्रद्धामा र ज्ञात अज्ञात जति पनि पुर्खाहरू हुनुहुन्छ उहाँहरूको नाममा उहाँहरूलाई भक्तिभाव राख्दै पेन्डामिक निकालेर आफ्नो यथास्थानमा खडा भएर उहाँको सम्मानप्रति एक मिनट मौन धारण गरिदिनु हुनको लागि आग्रह गर्दछु।
धन्यवाद भाइ क्याप्टेन कृष्णबहादुर थापाज्यूलाई। र आज हामी यस कुल मन्दिरमा हामी लामिछाने थापा प्रति अध्यक्ष सुबेदार सन्तबहादुर थापा र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो वयोवृद्ध भक्तबहादुर थापा र हाम्रो यस आजका प्रमुख विशिष्ट अतिथि हामी लामिछाने थापाका भनौँ लामिछाने थापा तन्त्र छरिएर रह्यौँ। कोही यहाँ यो उसमा आयौँ के अरे रूपाकोटकै कास्कीकै पूर्वीतिर अनि नजिकै यो फल्याङकोट। अहिले ठुलो काम गर्नुभयो यहाँले, उहाँ मोरङ जिल्लामा पुग्यो, हामी उहाँ पनि कुरा गरियो, सबै चिज गरियो। गर्दै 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 जाँदा अन्तिममा अहिले हामी लामिछाने थापा क्षेत्री समाज नामाकरणको सङ्गठन दर्ता गरेर हाम्रो केन्द्रीय कमिटी बनेको छ। उसले हामी 40, 45, 50, 60 जिल्लाका लामिछाने थापाहरूको वंशावली प्रकाशन गरेको छ। अझै पनि त्यो अधुरो छ, त्यसलाई पुरा गर्नु छ। र हामी यही कास्कीमा रहेका लामिछाने बन्धुहरूलाई पनि कुलले यहाँको गाउँले यहाँको माइती नाम अथवा लोकल नाम गाउने नाम भनौँ न, भुत्ते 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 भनिन्थ्यो, तर उहाँको वास्तविक नाम के रहेछ भाइ? कमला गोदार। अब कमला, अब पछि विवाह गरेपछि त गोदारतिर भयो, कमला थापा रहेछ। उहाँले आफ्नो बाआमाको स्मरणमा एउटा मन्दिर उहाँले नामकरण गर्नुभयो। अब त्यो मन्दिरमा खास के लेखिन्छ त भन्दा फलानु अथवा अब एउटा उदाहरण दिउँ, फलानाको छोरा भन्ने किसिमका भनाइहरू पनि हामीले अहिले यहीबाट नै थाहा पाउनुहुन्छ। र यिनै कुराहरूलाई मध्यनजर राख्दै अब भोलिका दिनहरूमा अब यो चौथो अधिवेशन भइसके पछाडि भोलि अब हामीलाई एउटा भव्य सभ्य र राम्रो सक्रिय समिति गठन गर्नु परेको छ। हामी यिनै बन्धुहरूबाट सबैले सल्लाह सम्पर्क गरेर यो प्रतिष्ठानले के काम गर्ने, कसो काम गर्ने भन्ने किसिमको कुराहरूमा हामी विशेष कास्की जिल्लामा यत्रतत्र छरिएर रहेका सम्पूर्ण बन्धुहरूलाई बोलाएर पनि यसको सल्लाह गरौँला। र अहिले हाल हामी यही लामिछाने थापा प्रतिष्ठानकै साधारण सभा र एउटा समिति गठन गर्दैछौँ। त्यो समितिले त्यस्तो किसिमको काम गरोस्, राम्रो गरोस् भन्दै पछि मेरा आफ्ना कुराहरू राख्ने गरी अहिले बिदा हुन्छु।
धन्यवाद दाजुलाई। र विशेष गरी अहिले डिजिटल युग टेक्नोलोजीको फाइदा हामीले किन नउठाउने भनेर हामीको मनमा एउटा विचार आयो। हाम्रा प्रदेशमा।
नमस्कार। लामिछाने थापा क्षेत्रीहरूका 18औं साधारण सभा तथा चौथो अधिवेशनको अवसरमा परदेशमा रहेका छोराछोरीहरू तथा उपस्थित हुन नसक्नुभएका अतिथिहरूद्वारा कार्यक्रमको सफलताको लागि शुभकामना सन्देश।
जय पितृदेव भव, जय मातृदेव भव। नमस्कार, म अनुप थापा, ढकबहादुर थापाको नाति, कमल थापाको छोरो, हाल जापानमा कार्यरत छु। आज हुन गइरहेको कार्य समितिको अधिवेशनबाट चुनिने सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना सहित श्री चिसपानी देवी तथा हाम्रो कुल देवताले सबैको रक्षा गरून् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार, म अमरबहादुर थापाको नाति, बालकृष्ण थापाको छोरा राजेन्द्र थापा, हाल दक्षिण कोरियामा कार्यरत छु। यस लामिछाने थापा प्रतिष्ठानको 17औं साधारण सभा तथा चौथो अधिवेशनमा चुनिनु हुने सबैलाई हार्दिक शुभकामना सहित यस लामिछाने थापा प्रतिष्ठानलाई अझ थप उचाइमा पुर्याउनुहुन्छ भन्ने विश्वासको साथ बिदा हुन्छु। धन्यवाद।
आदरणीय बुवा मुवा, दाजुभाइ, दिदीबहिनी तथा गर्ग गोत्रीय लामिछाने थापा परिवारमा म स्वर्गीय कर्णबहादुर थापाकी नातिनी सूर्यबहादुर थापा र गीता थापाकी छोरी अनिता थापा आचार्यको नमस्कार छ। विगत 5 वर्षदेखि अध्ययनको सिलसिलामा म यस अमेरिकाको जर्जिया राज्यमा आफ्नो श्रीमानको साथ बस्दै आइरहेकी छु भने जर्जिया साउदर्न युनिभर्सिटीमा अध्ययनरत छु। विशेष त म यहाँ हजुरहरू समक्ष के कुरा भन्न चाहन्छु भने हजुरहरूले जुन गर्गगोत्रीय लामिछाने थापाको मन्दिर जस्तो एकदम मन्दिर जस्तो काममा संलग्न भएर मन्दिर निर्माण जुन गर्नुभएको छ, यो काम एकदमै सराहनीय छ, एकदम उत्कृष्ट छ। र यस्ता मन्दिर निर्माण, भवन निर्माण, पुल निर्माण जस्ता पवित्र कामहरूमा हामी लामिछाने थापाहरूको हात सधैँ अघि बढोस्, साथ सधैँ अघि बढोस्। म यसमा शुभकामना पनि दिन चाहन्छु। र एउटा कुरा के भन्न चाहन्छु भने लामिछाने थापाको छोरी भएको नाताले, एउटा रगत भएको नाताले आफ्नो माइतीको कुल निर्माणको निमित्त रु 15,000को सानो रकम भेट गर्दै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार, मेरो नाम विजय थापा। म तालबेसी स्थित हजुरबुवा कप्तान मानबहादुर थापाको ज्येष्ठ सुपुत्र स्वर्गीय रामबहादुर थापा र श्रीमती चन्द्रकला थापाको छोरा हुँ। म यहाँ अस्ट्रेलियाको सिडनीमा गएको झन्डै 13-14 वर्षदेखि बस्दै आइरहेको छु। र सर्वप्रथम सबैजना मान्यजनहरू, हजुरबुवा, हजुरआमा, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैजनामा मेरो हार्दिक सादर अभिवादन गर्न चाहन्छु। समय तथा भौगोलिक दूरीको कारणले गर्दा सबैजनासँग भेट हुने इच्छा हुँदाहुँदै पनि भेट्न सम्भव भइरहेको छैन। अब सबैजनाको याद भन्ने कुरा त छँदैछ पक्कै पनि, तर पनि टेक्नोलोजीले गर्दा, प्रविधिले गर्दा सानो छोटो सन्देश भने पनि यहाँहरूसमक्ष पुर्याउन पाउँदा चाहिँ मलाई धेरै खुसी लागेको छ। र यो अवसरको बारेमा थाहा दिनुभएकोमा बुवा क्याप्टेन कृष्ण थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आसन्न साधारण वार्षिक सभा, लामिछाने थापा प्रतिष्ठानको आसन्न वार्षिक साधारण सभाको सफल कार्यकालको लागि म मेरो तर्फबाट धेरै शुभकामना पनि दिन चाहन्छु र मेरो परिवारको तर्फबाट थोरै योगदान पनि गर्न चाहन्छु। र म नेपाली 50,000 रुपैयाँ त्यहाँ तोकिएको सम्बन्धित खातामा पछि जम्मा गर्ने गरी वचन पनि दिन चाहन्छु। र चाडबाडहरू पनि नजिकिँदै गरेको अवस्थामा सबैजनालाई विजयादशमी तथा शुभ दीपावलीको शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको विश्वव्यापी महामारी जुन कोभिड-19 ले सबैलाई असर पारेको छ, हामी सबै त्यसको बारेमा अवगत छँदैछौँ। त्यसबाट सजग रहेर आफू जोगिने लगायत अरू सबैलाई पनि जोगाउनमा हामी सबैजनाले आफआफ्नो कर्तव्य पुरा गर्छौँ होला भन्ने पनि मेरो आशा छ। त्यति भयो भने, यसबाट जोगिन सक्यो भने हामी सबैजना भेटघाट त बरु भविष्यमा भइहाल्यो होला। र कुल देवताले हामी सबैजनाको रक्षा गरून्। त्यही हो। नमस्ते, धन्यवाद।
नमस्कार। आज रहेको लामिछाने थापाको साधारण सभामा म यहाँ परदेशबाट हजुरहरूमाझ बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ र धेरै नै भाग्यमानी ठानेकी छु। फेरि पनि त्यहाँ उपस्थित हुनुभएको सम्पूर्ण बुबा, मुवा, दाजुभाइ, दिदीबहिनीप्रति फेरि पनि नमस्कार टक्र्याउन चाहन्छु। म अन्जु, हजुरहरूको कान्छी छोरी, हाल अस्ट्रेलियाबाट बोलिरहेको छु। म विगत 5 वर्षदेखि अस्ट्रेलियाको राजधानी क्यानबेरामा बसोबास गर्दै आएकी छु र यहाँ एज अ रजिस्टर्ड नर्स भएर काम पनि गर्दैछु र साथसाथै म एमएससीको लागि एमएससी अध्ययनरत पनि छु। मेरो बुबा क्याप्टेन कृष्णबहादुर थापा र मुवा हरिमाया थापाको म कान्छी छोरी र 5 वर्ष अघि मेरो कुस्मा पर्वत इन्जिनियर शिव अर्यालसँग विवाह भएको थियो र हामी अहिले साथसाथै बस्दै आएका छौँ।
नमस्कार, म शिव अर्याल, मेरो तर्फबाट सम्पूर्ण लामिछाने थापा बुवा मुवाहरूलाई नमस्कार टक्राउन चाहन्छु।
र स्वर्गीय हजुरबुवा मानबहादुर थापा र हजुरमुवा कृष्णकुमारी थापाको सम्झना स्वरूप हामी दुवैजनाको तर्फबाट रु 25,000 पठाइदिने विचार गरेका छौँ र यो कृपया स्वीकार गरिदिनुहोला। ल, अन्तत आउँदै गरेको हरितालिका तीज र दशैंको शुभकामना टक्र्याउन चाहन्छु सम्पूर्ण दिदीबहिनीहरू र सम्पूर्ण बुबा मुवाहरूप्रति। धेरै खुसी लाग्यो हजुरहरूमाझ यसरी बोल्न पाउँदा अत्यन्त खुसी भएको छु। सबैको सुस्वास्थ्यको कामना गर्दै यहाँबाट हामी दुवैजना बिदा हुन्छौँ। जय लामिछाने थापा।
नमस्कार सबैजनालाई।
नमस्कार। उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ, दिदी बहिनीमा साइनो अनुसार दर्शन अनि आशीर्वाद। मेरो ड्याडी भरतबहादुर थापा र मम्मी हिमकुमारी थापाको कान्छी छोरी अर्चना थापा हाल अध्ययनको सिलसिलामा अमेरिकाको ओहायो भन्ने स्टेटमा छु। म लगभग 5 वर्ष अगाडि यहाँ आएको थिएँ। सुरुका दिनहरूमा मलाई मेरो अध्ययन जारी राख्न निकै गाह्रो भएको थियो। राम्रो कलेजको फी धेरै लाग्ने र आफूले त्यस मुताबिक कमाइ गर्न नसकिने, साथै यहाँको वातावरणमा समाहित हुन अप्ठ्यारो पर्ने हुनाले त्यसबेला निकै सङ्घर्ष गर्नु पर्यो। तर अहिले आएर धेरै सजिलो भएको छ। जागिरको साथसाथ आफ्नो अध्ययन पनि जारी राखेको छु। हामी विश्वको जुनै कुनामा भए पनि हाम्रा कुलदेवताले रक्षा गरिरहनु भएको छ। अतः मेरो हजुरबुवा मनबहादुर थापा र हजुरआमा कृष्णकुमारी थापाको सम्झनामा रु 20,000 पठाउँदैछु। कृपया ग्रहण गरिदिनुहोला। हस्त नमस्कार। जय कुलदेवता।
सम्पूर्ण गर्ग गोत्री लामिछाने थापा परिवारजनमा मेरो दर्शन ढोग तथा नमस्कार। म स्वर्गीय क्याप्टेन डम्बरबहादुर थापाको नाति मिलन थापा हाल अध्ययनको सिलसिलामा न्युजिल्यान्डको अकल्यान्ड भन्ने सहरमा बस्दै आएको छु। भौतिक रूपमा हजुरहरूदेखि यति टाढा रहे तापनि आज हुन गइरहेको गर्ग गोत्रीय लामिछाने थापा बन्धुहरूको साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो हजुरबाबाको सम्झनामा रु 3500 हाम्रो कुल मन्दिरको लागि आदरणीय अङ्कल गोपाल थापा मार्फत टक्राउँदैछु। सम्पूर्ण लामिछाने थापा परिवारजनमा नजिकिँदै गरेको विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सामु बिदा हुन चाहन्छु। श्री मस्ट बाराह कुलदेवताले हामीहरू सम्पूर्णलाई सदा सदा कल्याण गरून्। हस्त नमस्ते।
नमस्कार, मेरो नाम शिखा थापा हो। म सुशान्त बहादुर थापाको नातिनी तथा प्रकाश थापा र शर्मिला थापाको छोरी, हाल अस्ट्रेलिया सिडनीबाट बोल्दैछु। आज हुन गइरहेको गर्ग गोत्रीय लामिछाने थापा क्षेत्रीहरूको सञ्चालन सभा तथा चौथो महाअधिवेशनको लागि मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अधिवेशनमा आउनुहुने बुवा मुवा, काका काकी, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्णमा मेरो नमस्कार। मेरो तर्फबाट रु 5555 रुपियाँ सहयोग गर्दछु, स्वीकार्नुहोला। जय लामिछाने थापा क्षेत्री गर्गगोत्रीय। धन्यवाद।
नमस्कार। उपस्थित सम्पूर्ण बुवा मुवा तथा दाजुभाइ दिदीबहिनीमा साइन अनुसारको दर्शन अनि आशीर्वाद। हामी रुद्रबहादुर थापाको सन्तान, अमरबहादुर थापाको नाति क्याप्टेन समरबहादुर थापा र कृष्णमाया थापाको तीन भाइमा कान्छो छोरा म रक्षा थापा विगत 14 वर्षदेखि जापानको ओसाकामा बस्दै आएका छौँ। हाल 3.5 वर्षको छोरी र छोरा 3 महिनाको भएको छ।
नमस्कार, म सुनिता कणेल थापा। मेरो तर्फबाट सम्पूर्ण लामिछाने थापा बुवा मुवाहरूलाई नमस्कार टक्राउन चाहन्छु।
हामी विश्वको जुनै कुनामा भए पनि हाम्रो कुलदेवताले हामी सबैको रक्षा गरिरहनु भएको छ। अतः म रक्षा थापा छोरा विराट थापाको नाममा रु 25,225 रुपियाँ पठाउँदैछु। कृपया ग्रहण गरिदिनु होला। हस्, नमस्कार। जय कुलदेवता।
जय कुलदेवी देवता।
नमस्कार। लामिछाने थापा क्षेत्री प्रतिष्ठानको 18औं साधारण सभा एवं चौथो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं यस प्रतिष्ठानका लब्ध प्रतिष्ठित व्यक्तिहरूमा मेरो नमस्कार। म जयमोहन भट्टराई, रोटरी क्लब पोखरा मिड टाउनको इमिडिएट पास्ट प्रेसिडेन्ट। विगत एक वर्ष अगाडि यसै प्रतिष्ठानको खाताभित्र यस संस्थाका संस्थापक सदस्य आदरणीय दाजु क्याप्टेन कृष्ण थापाज्यूको पहलमा करिब 400 बिरुवा वृक्षारोपण गरेको स्मरण गराउन चाहन्छु र आगामी दिनमा यस प्रतिष्ठानसँग अझै बढी सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछु र अन्त्यमा यस प्रतिष्ठानको चौथो निर्वाचित अधिवेशन सम्पन्नताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
लामिछाने थापा क्षेत्री प्रतिष्ठान रूपाकोट कास्कीले आयोजना गरेको 18औं साधारण सभा एवं चौथो अधिवेशन समारोहमा सभापतित्व गर्नुहुने सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण पदाधिकारी तथा मान्य बन्धुहरू, पाहुना तथा शुभचिन्तकहरूमा लामिछाने थापा क्षेत्री समाज नेपालको केन्द्रीय कार्य समितिको अध्यक्षको हैसियतले केन्द्र, क्षेत्र, जिल्ला कार्य समिति तथा सम्पूर्ण बन्धुहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै उपरोक्त कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विश्वव्यापी कोभिड-19 का कारण अचानक यसो परलोक हुनुभयो ने सम्पूर्ण बन्धुहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। आफ्नो पनि स्वास्थ्यका कारण लामिछाने थापा क्षेत्री नेपाल संस्था जसलाई अगाडि बढाउन खोज्दा खोज्दै 2076 चैतदेखि लकडाउनका कारण कार्यक्रम अगाडि बढाउन सकिएन। जुम बैठक मार्फत अक्षय कोषको विधान तयार गरी सिद्धार्थ बैङ्कमा बहिनम 02417096996 खाता खोली रु 1 लाखबाट अक्षय कोषको सुरु गरेका छौँ। हाम्रा गर्नुपर्ने 5 उद्देश्यहरू छन्। हाम्रो पुर्खौली थलो सराङकोटको विकासको पूर्वाधार तयार गर्ने, वंशावलीमा भएको मूल भूल सुधार तथा नामावली छुट बन्धुहरूको स्मारिका छपाउने, अक्षय कोषको स्थापना गर्ने, देशमा जिल्ला तथा गाउँ इकाइ गठन गर्ने, स्थायी कार्यालयको व्यवस्था गर्ने। हामीले अक्षय कोषमा सबै बन्धुहरूलाई अनिवार्य सहभागी गराउने, जे जति सकिन्छ जम्मा गर्न सकिने, सबैको माया मोह कायम राख्ने, पीडित बन्धुहरूलाई ब्याजबाट सहयोग गर्न सकिने, यहाँहरूको सल्लाह र सुझावबाट नै काम गर्दै लाने जमर्को गरेका छौँ। सभापति महोदय, लामिछाने थापा क्षेत्री प्रतिष्ठान रूपाकोट कास्कीबाट हामीलाई समारोहमा निमन्त्रणा गर्दा वर्तमान अवस्थामा स्वास्थ्यका कारण उपस्थित हुन सकिएन। 2077 वैशाख 4 गतेको कार्यक्रममा हामी सहभागी भएका थियौँ। अति रमणीय स्थल जहाँ हामीले हाम्रो कुल देवताको मन्दिर स्थापना गर्दैछौँ। यो हाम्रो लागि मात्र नभई हाम्रा भावी सन्तान नेपालमा मात्र नभई देश विदेशमा छरिएर रहनुभएका बन्धुहरू, विदेशी पाहुनाहरूका लागि स्थलको रूपमा हुनेछ, पर्यटन स्थलको रूपमा हुनेछ भन्ने कुरामा दुईमत छैन। संस्थालाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण बन्धुहरूलाई सहृदयका साथ सादर धन्यवाद दिँदै पुनः कार्यक्रम समारोहको पूर्ण सफलताको कामना व्यक्त गर्दै आज बिदा चाहन्छु। नमस्कार, धन्यवाद। जय कुल देवता, जय बिन्दुवासिनी, जय लामिछाने थापा क्षेत्री।
जनकवि केशरी धर्मराज थापाद्वारा लिखित नारायण गोपाल तथा ज्ञानु राणाको स्वरको गीतमा बुबा क्याप्टेन कृष्णबहादुर थापाको सानो प्रयास।
सिरीमा सिरी कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फाल र हान्दै, नबोले पनि हाँसन सुन मेरो निर्माया, ढुङ्गाको छानो नि कान्छी तिनको छानो, नौतले घरको बासमा सुन मेरी निर्माया, तिम्रो र हाम्रो नि कान्छी भेट र घाटैमा, यो माया लैजाउँ कहाँसम्म सुन मेरो निर्माया। उकाली जानको त्यो चिसो पानी गोगो र पाते पिउला, फुल टिपेर देउतालाई दिउँला, जोबन कसलाई दिउँला, बाढीमा आयो नि कान्छा मर्सनी गङ्गा, वारी हे पिपल परिवार सुन मेरो निर्माया, नमरी बाँचे नि कान्छा कालले साँचे, यो माया रौला जनमभर सुन मेरो निर्माया। पठाउनु के अरे फोटो हामीले लगाइदिएको भोइस मेसेज उहाँले पठाउनु भएको छ हामीलाई। यो डिजिटल जमानामा हामीले यो चाहिँ अबको बच्चाहरूले अब बुढो त बुढो भइहाल्यौँ हामीहरू, फेरि पनि भाइहरू ले एउटा सन्देश समयमा कोही पनि कार्यक्रम हुन्छ, सन्देश आफ्नो उसबाट मेसेन्जरमै आउँछ। अहिले मेसेन्जरमा 2-1 मिनटको सन्देश बनाइदियो बाबु नानी भनेपछि उनीहरूले पठाइदिन्छन्। पैसा पनि बोल्दैन, त्यो यसैको लागि हो, हामीले पैसै उठ्छ भनेर भनेको होइन, विशेष सन्देश आओस् भनेर मात्रै हो। र यो प्रदेश र विभिन्न अतिथिको सन्देश सकिएसँगै अब कार्यक्रमलाई अगाडि बढाउन मैले चाहेँ। र यो सम्पूर्ण निर्माण गर्नेको जिम्मा हाम्रो प्रिय भाइ कृष्णलाई हामीले दिएका थियौँ। उनले धेरै दुःख गरे, संयोजक भएर त जिम्मेवारी पुरा गरे गरे सानो सानो चिज पनि उनले एकदम काहीँ गर्नुपर्ने चिज काहीँ बाँकी राखेका छैनन्। धेरै दुःख गरे, के अरे लकडाउनको पछि लकडाउन भइगयो भए पनि फेरि त्यसपछिको फेरि निरन्तरता भाइले दिइराख्नुभयो। र यसै क्रममा मैले यो निर्माण गर्दाखेरि के कस्ता अनुभव भए रहे त नि भाइका भनेर मैले अब केही शब्द बोलिदिनु हुनुको लागि प्रिय भाइ हवलदार कृष्ण थापालाई मैले बोलाएँ, जो मन्दिर निर्माणको संयोजक पनि हुनुहुन्छ।
आज यस लामिछाने थापा क्षत्री प्रतिष्ठानको 18औं साधारण सभा तथा चौथौँ अधिवेशनका समारोहका अध्यक्ष ग्रहण गर्नुभएका सुबेदार सन्तबहादुर थापा र यहाँ उपस्थित आदरणीय बुबा, मुमा, दाजुभाइ, दिदी बहिनी, भाइ छोरा भतिजामा मेरो साइनो अनुसार ढोक नमस्कार आशीर्वाद छ। आज हामीले यो मन्दिर तथा भवन निर्माण गर्नुभन्दा पहिला हामीले धेरै गृह कार्य गरेर सल्लाह गरेर हामीले धेरै ठाउँमा ल्याएका थियौँ र 76 फागुनसम्म मसन्तसम्म पुरा गर्ने किसिमले दिएका थियौँ। अलि त्यसको सम्भव नभएर अलि लम्बियो। त्यसपछि हामीहरूलाई चैत 8 गते 2076 चैत 8 गते कोरोनाको पहिला पनि सुरुमा पनि भनेको थिएँ, सबै हाम्रो दाजुभाइ एक नासको आर्थिकको बराबर कोही पनि छैनौँ। अहिले जोसँग छ त्यसले आर्थिक दिने हो, नसक्नेले जे जति छ, जस्तो उदाहरणको लागि कसैले 1 लाख 2 लाख भनेर 5 लाखसम्म हाम्रो दिएको छन् हाम्रो आदरणीय जुन आर्थिक सहयोगदाताले। अब कसैले सक्दैन भने उसले एउटा पातीको मुन्टो मात्रै दिए पनि त्यसलाई 5 लाख बराबर सम्झिनुहोस्, त्यो 5 लाख हुन्छ। भोलि उसको छोरो पनि यस्तै छोराछोरी पनि अहिले देखिनुभयो एउटा सञ्चार माध्यमबाट देश विदेश गएका छन्। भोलि हाम्रो आर्थिक कमजोर भएको बुबा मुमा कसैको छोराछोरी पनि भोलि विदेश गएर आज जो जागरसित आफूसित भएको अझै मन फुकाइदिनु होला र आफ्नै निम्न स्तर भएका दाजु शब्द यहाँ टुङ्ग्याउँछु। हस्त जय लामिछाने। शब्द यहाँ टुङ्ग्याउँछु। हस्त जय लामिछाने।
भाइले मन्दिर निर्माणको क्रममा धेरै दुःख गरेको थियो, मैले अघि नै भनिसकेँ। र एउटा कुरा के राख्न चाहेँ भने हामीले विदेशमा भएका छोराछोरीहरू मात्र नभइकन उनीहरूसँग जो आबद्ध कतिपय संस्थाहरूसँग सम्बन्धी आबद्ध छन् तिनीहरूसँग पनि भविष्यमा कोही गएर एउटा सहयोग हुन्छ कि भन्ने कुरा हामीले पैसा माग्ने मात्रै भाँडो बनाउने कुरा होइन कि हामीलाई यो पनि परेको कारणले गर्दाखेरि अब हामीलाई अर्थको पनि अहिले पनि जरुरी छ। किनभने मन्दिर उनले हुन्छ त नि बुवा भनेर भने क्या, त्यस्तै अन्त अन्त दाईहरूलाई पठाइयो, कति ठाउँ पठाउन पाइएन। यो प्रोजेक्ट अझै अँधेरो हुन्थ्यो भने झन् राम्रो देखिन्थ्यो, फेरि पनि केही भन्ने झलक देखियो। र उनीहरूको कोही ऊ चाहिँ विशेष संस्थासम्म नै आबद्ध छ, उसले आफ्नै इन्स्टिट्युसन खोलेको छ, परदेश उहाँ गएर आफ्नो वृद्धि विकासलाई बढाउनको लागि अब एउटा इन्स्टिट्युसन खोलेको छ, नाति भन्ने संस्था, त्यही होइन बाबु? किन नाति वहीँ जानु पर्दैन के, यहीँबाट अनलाइनमा कति ऊ भएछन् र उसको संस्थाबाट निक्लिएका बच्चाहरूलाई उसले हर उसमा कङ्ग्रेचुलेसन गरेर पठाउँछ, बधाई दिँदै पठाउँछ। त्यहाँ संस्थाबाट उहाँबाट पढायो, यहाँ आइएल पढे जस्तो के पढाएपछि डेफिनेटली रूपमा निक्लिन्छ। त्यस्तो छ त्यो छोराको। त्यस्तै सङ्घर्ष त गरेका छन् विदेशको कुरो अहिले छोराछोरीले भने विदेशमा आएर यति टाढा आएर पेन्डेमिक हुँदाखेरि आफ्नो आमा बाबुको काखमा छैनन्, जे भए पनि रुखा सुक्खा यहीँ खाँदाखेरि ठिक हुन्थ्यो भने परदेशमा नि सङ्घर्ष गर्नुपर्छ। फेरि पनि मेरो अहिले यसैसँग मैले आग्रह गरेँ, जति पनि छोराछोरीहरू जुडेका छैनन् आगामी कार्यक्रममा उनीहरूको कमसेकम 2 मिनटको 1.5 मिनटको भिडियो क्लिप हजुरहरूले लिइदिएदेखि यहाँ सन्देश सबैलाई उनीहरूको अनुहार हेर्न पाइन्छ, सबैलाई उनले सन्देश दिन नै पाउँछन् भन्ने मात्रै आग्रह हो। साथसाथै परदेशमा रहेर पनि यसले अर्को पनि फाइदा के छ, आफ्नो कल्चरलाई भुल्दैन। आफ्नो कतिपय छोराछोरीहरूले ती केटीहरूले कुल देवता के अरे मष्टपरा पनि भने होइन, कतिपय हाम्रो ठुलै मान्छेलाई थाहा छैन, उनीहरूलाई त्यो मनमा त रहिरहेको छ नि त। त्यस कारणले यो हामीसँग सम्बन्धको माध्यम पनि हो, यसलाई निरन्तरता दिनु होला भन्ने मैले विशेष गरी मेरा साना साना भाइहरू मसँगैका भाइहरू त छन्, साना साना छोराहरू र अब नातिहरूको त कुरै छैनन्। अझै भिडियो क्लिपको एडिटिङ गर्दाखेरि म गरिदिन्छु भनेर हिजो राति एउटा त्यो भुच्चेले गरिदियो, के गर्ने, पुरै अब त्यो डिजिटल उ छ। त्यस कारणले यो चाहिँ सन्देश चाहिँ सबैतर्फ पुगोस्। अब हाम्रै अरेबियन कन्ट्रीमा छन्, मलेसियामा छन्, होइन इन्डियामा छन्, नहुन् यहीँ नेपालमै पनि छन्। सन्देश हामीले नेपालकै बच्चाको पनि त लिन सकिन्छ। एउटा छोटो शुभकामना मन्तव्य दिनको लागि मैले आग्रह गरेँ दाजी क्याप्टन समरबहादुर।
साधारण सभा चौथो अधिवेशनले लिएर उपस्थित हुनुभएको प्रत्येकलाई सम्बोधन गर्दै ढोग गर्दै यस संस्थाको अध्यक्ष सुब्बा सन्तबहादुर दाई, मुख्य अतिथि भक्तबहादुर थापा, विशेष अतिथि बेलबहादुर थापा लगायत सम्पूर्ण उहाँबाट आएको परिवारहरू र सल्लाहकार सिनियर आमा, यहाँ कस्तो थियो आज कस्तो भयो यो सबै हजुरहरूले हेर्नुभएको छ र सबैले देखेको कुराहरू छ। र हामीले यहाँ सबैले प्रत्येकको कुरको एउटा पसिना छ, मिहिनेत छ। चाहे विदेशमा बसेको हो, जस्तो अहिले विदेशमा बसेकोले छोराछोरीहरूले अहिले भाइ क्याप्टेनले र भाइ भरतले यो मिलाएर सबै यो उहाँ गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई मात्रै उहाँबाट है त्यो हामी पनि बाहिर गएर पाए हुन्थ्यो, यहाँ त केही त्यो होइन। यहाँ हजुरहरूले पनि कसैले पनि बोल्न सक्छ, कसैको छोरा छोरी होस् या हामी समिति कसैले पनि यसरी बोलेर आमाहरू सबै मान्नुपर्छ। हामीले त्यसलाई मान्दै आएका छौँ, अगाडि पनि मान्दै जान्छौँ। यो संस्थालाई फलोस् र फुलोस् र अगाडि जो समिति बन्छ त्यसलाई हामी सबैले मद्दत गर्नुपर्छ र बिचमा ऊ नहोस्, लिडमिचाइ कुरा नहोस्, त्यही मात्रै मेरो अनुरोध छ हजुरहरूलाई। धन्यवाद, शुभकामना, ढोक, नमस्कार।
धन्यवाद आदरणीय दाजी क्याप्टन समरबहादुर थापालाई। अब हामी भैरव गणेश कुमारको कुरा नै आएको थियो। आदरणीय दाजी बेलबहादुर थापाज्यू उहाँले भन्नै बाँकी छ। उहाँले सल्लाह अनुसार तिनलाई अब दुर्गा अरू चाहिँ कुष्माण्डा केही राखेर पनि हामीले एउटा श्रद्धाको भाव हो, त्यो चाहिँ हामीले अर्पण गर्न सक्छौँ। र पञ्चदेव मन्दिर बन्ने क्रममा 1,75,000 पाँचजनाले बोलिसक्नु भएको छ। यामबहादुर दाई, गोपाल भाइ, समरबहादुर दाई र कमला गोदार दिदीज्यू र कृष्णबहादुर प्लस सन्तबहादुर, यो पाँचवटा मन्दिरको लागि कम्प्लिट भइसकेको छ। यसको 1,75,000 लाग्यो पाँचवटा मन्दिर सानो बनाउँदाखेरि। त्यसमा पाँचले भाग गर्दाखेरि एकजनाको भागमा 35,000 आएछ। सामने हजुरको मूर्ति छ, त्यो सालाखाला अब कोही 3500-3600 परेछ त कोही 4200 परेछ। त्यस कारणले सम्पूर्णलाई लगभग 4,000को हिसाबले गर्दाखेरि के अरे 5,000को हिसाबले गर्दाखेरि 40,000 एउटाको भागमा पर्छ।
त्यसमा कतिपयले पहिला दिइसक्नु भएको छ, नदिनु भएको भएदेखि यदि अहिले छ नत्र भविष्यमा पनि गरे हुन्छ। 40,000 हजुरहरूसँग छ, यो जति छ जसले बोल्नु भएको छ के अरे सहकोषाध्यक्ष सुल्तान मिटर भरत थापासँग सम्पर्क राखिदिनु होला। र त्यस्तै कुर्सी पनि कतिपय भाइहरूले बोल्नु भएको छ, एक प्रति कुर्सी 800 रुपियाँको पर्छ। अब अहिले दिनानुदिन बढ्दैछ, त्यसो भएर 800 रुपियाँ कुर्सी एक कुर्सीको नाम। अब यो चाहिँ कसले प्रायोजन गरेको, कसले के अरे कोबाट प्राप्त भएको भन्ने कुरा एकैचोटि ल्याएर पेन्टर ल्याएर देखिदिनेछौँ भन्दै मैले अगाडिको कार्यक्रममा म प्रस्थान गरेँ। विशेष गरी हजुरहरू सबैजना यो चिनिराखेपछि रूपाकोटको चिनारी सायद गराउनु पर्दैन होला। विशेष गरी हाम्रो सरङकोटबाट आउनुभएको आदरणीय दाइ बेलबहादुर तथा अरू भाइहरू, दाजी तथा भाइहरूलाई थाहै के अरे उहाँसँग प्रतिवेदनै छ, म त्यसमा गइनँ। विशेष गरी म भएका कामहरू भइसकेका त्यो गीत सम्झाइयो, त्यो 100 मिटर कच्ची सडक सम्पन्न भयो, तर यसलाई पक्की बनाउनु पर्छ। अहिले भर्खरै एउटा गाडी यहाँ उक्लिन सकेन। यो चाहिँ सबै कुरो हामीले उठाएको पैसाले हुन सक्दैन। स्थानीय सरकारसँग आग्रह गरेर हामीलाई यो हक पनि छ, यो चाहिँ हामी बनाउनु पर्छ यसलाई। र 100 मिटर कच्ची सडक मात्रै छ, नाप्दाखेरि 75 मिटर मात्रै छ। त्यस्तै नयाँ मन्दिर, सभा भवन, होमादि स्थान निर्माण सम्पन्न, पञ्चदेव मन्दिर निर्माण कार्य जारी छ। अझ यो भएपछि यसको प्राण प्रतिष्ठा भइसकेपछि सम्पूर्ण सम्पन्न हुन्छ। जनश्रम झाराद्वारा हामीले झारा पनि लगाइयो र प्रवेशद्वार तथा फलामे गेटको निर्माण सम्पन्न भयो। यसमा विशेष योगदान प्रिय भाइ कमल थापाको रह्यो। के अरे स्वर्गीय हजुरबुवा शेरबहादुर थापा तथा हजुरबुवा नर देवी थापाका नाति आदरणीय मामा हवलदार मनबहादुर थापाका सुपुत्र तथा सन्धि दिदीका सुपुत्र कमल थापा तथा बुहारी उहाँको श्रीमती ईश्वरी थापाले सम्पूर्ण आफ्नो लागतमा गेट बनाइदिनु भएको छ। यसमा उहाँले नै सम्पूर्ण पैसा पुगेर होइन, एउटा मन पनि हो। त्यस कारणले हामीले भन्ने गरेको के हो भने बार बार अब किनभने संस्था चलाउन पैसो चाहिन्छ, यहाँ आएर यस संस्थामा एक पैसो कुनै सदस्यहरूले को हिनामिना गरेको छैन। आगामी दिनहरूमा पनि यसमा कुनै हिनामिना हुने छैन भने सही काममा मात्रै लगानी हुनेछ भने हामी प्रतिबद्धता जनाउँछौँ। यो चिज हुनुपर्छ। कुनै पनि अब आयमूलक संस्था त होइन, फेरि पनि सेवामूलक संस्था भए तापनि यसमा अब विभिन्न प्रकारका अब जस्तै अघि नै प्रदेशबाट भनिसकेका छन् त्यो आउँछ। त्यसलाई सुचारू रूपले पारदर्शी तरिकाले इमान्दारिताको रूपमा सबैले थाहा पाउने तरिकाले यो चाहिँ सञ्चालन गर्नुपर्छ। यो आर्थिक पाटो भनेको बडो अप्ठ्यारो चिज हो। सभा भवनको उद्घाटन कार्यक्रम पनि भयो 2078 सालको मङ्सिर 4 गते। अब सामाजिक उत्तरदायित्वका कामहरू हामीले गऱ्यौँ होइन। भूकम्प पीडितलाई पनि राहत दियो होइन। सतीघाट निर्माणको लागि सतीघाट हजुरहरूले हेर्नुभयो होला, राजु जसलाई आज निमन्त्रणा पनि गरिएको थियो, उनले कति उत्कृष्ट काम गरेका छन्, उनको नेतृत्वमा कति उत्कृष्ट काम भएको छ। त्यस्तै अब भने हामीले अब के के गर्नुपर्ने कार्य प्रस्ताव, कुल पूजा विधिमा एकरूपता, सरङकोटको हाम्रो केही शक छैन, डाउट छैन, तर पूर्वतिर कतिपय ठाउँमा धेरै उ भन्छ, त्यो दाइले भन्नुहुन्छ धर्म संस्कृति जगेर्ना गर्दै समाजमा व्यक्त विसङ्गति र कुरीतिलाई हटाउने, विशेष गरी नवपुस्तालाई हामी को हुन् त नि भन्ने कुरा हामीले दिनुपर्छ। सरङकोट तथा रूपाकोट क्षेत्रको धार्मिक पर्यटन प्रवर्धन गर्ने, अधिराज्य घर छरिएर रहेका लामिछाने थापा क्षेत्री बन्धुहरूलाई एक सूत्रमा आबद्ध गराउन सहकारी संस्थाको स्थापना गर्ने छ। विपन्न तथा देहदार विद्यार्थीहरूका निमित्त कोषको व्यवस्थापना गर्ने, स्थापना गर्ने, वंशावलीको प्रथम संस्करणमा छुटेका राष्ट्र निर्माण तथा समाजमा योगदान पुर्याउने व्यक्तिहरूको संक्षिप्त परिचय उल्लेख गराउने, अब विशेष काठमाडौँ केन्द्रित रहेर हाम्रो त्यो ठुलो बुक बन्यो हाम्रो वंशावली, तर त्यहाँ विशिष्ट व्यक्तित्वहरूको जो उहाँहरूलाई स्थान दिनु त्यो उहाँहरूको मात्रै पनि होइन, हामीले दिन सकेनौँ समयमा। तर त्यो ड्राफ्ट अहिले पनि बनिसकेका छुटेका नाम हाँगाहरू खोजी गरेर, जस्तै अब उहाँलाई थाहा थिएन, बजारको मसँग सम्पर्कमा आए विनोद चन्द्र थापा जो यहीँ मेडिकल अधिकृत बनेर आएका थिए, केही सम्पर्क भयो र उहाँको सम्पर्क गराइदिएको छ। लामिछाने थापा क्षेत्री समाज नेपालको केन्द्र क्षेत्र जिल्ला तहको संरचनालाई आर्थिक रूपले सबल, किनभने यो भन्न खोजेको कुरा के हो भने यो बुझ्न पनि पर्ने, पढेर मात्रै भएन, यो केन्द्रलाई पनि हामीले केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ। एउटा संस्था हो, किनभने अरूले थापा समाज भनेको किनभने वंशावली निर्माण गर्ने कुरामा है पछि ठुलो सानो जुन होला त्यो आफ्नो ठाउँमा होला, तर लामिछाने थापा क्षेत्री समाज नेपाल केन्द्र भनेर किनभने हामीहरू त्यहाँ सल्लाहकार पनि छौँ, हामी केन्द्रीय समितिमा सदस्य पनि छौँ, विभिन्न रूपमा पदाधिकारी पनि छौँ। त्यस कारणले हामीले त्यसलाई पनि हामीले केही हाम्रो तर्फबाट हुनसक्छ हामीले दिने, उनीहरूसँग लिने, त्यही हो। मैले मितलाई के भन्छ नि, एक बोरी धान त्यसै दिएँ, एउटा हलो मलाई मितले सित्तैमा दियो भने यही हो कि संस्थामा। संस्था अध्यक्ष दरबारको प्रतिवेदन म मार्फत हजुरहरूलाई प्रस्तुत गरेँ र यसलाई यो प्रतिवेदनलाई पनि पछि के अरे पारित गर्ने हो। अब भने ढिलो नगरिकन कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि यसै प्रतिष्ठानका सहकोषाध्यक्ष प्रिय भाइ सुल्तान मेजर भरत थापालाई मैले आग्रह गरेँ। भरत थापा अब छोटो तर अब हामी अब यसपछि व्यवस्था छ, खाजापछि पत्र सत्र हुन्छ। र भाइ भरत थापा।
नमस्कार। गर्गा गोत्रीय लामिछाने थापा क्षेत्री प्रतिष्ठान कास्कीका हाम्रा आदरणीय अध्यक्षज्यू सम्माननीय दाई सुबेदार सन्तबहादुर थापा, आजका प्रमुख अतिथि हाम्रो लामिछाने थापा, हामी थापा गाउँ मध्येबाट वयोवृद्ध हाम्रा सम्माननीय बुवा भक्तबहादुर थापा, हाम्रो पुर्ख्यौली थलो सरङकोटबाट पाल्नुभएका हाम्रा आदरणीय दाजी, हाम्रो लामिछाने थापा प्रतिष्ठान नेपालका सचेतक र एक प्रकारले उहाँ सम्पूर्ण नेपालभरि रहेका बन्धुलाई एक सूत्रमा बाँध्नको लागि एकदमै लागि पर्नुभएका हाम्रा आदरणीय दाई बेलबहादुर थापा र सरङकोटबाट आउनुभएका हाम्रा आदरणीय बन्धुहरू, हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारी एवं सञ्चालक बुवा, दाजु भाइहरू, दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण बन्धुहरू, आज हाम्रो लागि यो साह्रै गौरवको कुरा छ। कारण आजभन्दा 18 वर्ष अगाडि 2060 सालमा हाम्रा संरक्षक क्याप्टन मनबहादुर थापा बुवाको अध्यक्षतामा दाजी पदम बहादुर थापा र दाजी क्याप्टन समरबहादुर थापा एवं अरू दाजुहरू सबैले भएर स्थापना गर्नुभएको यो लामिछाने थापा प्रतिष्ठान कास्की भनेर जो उहाँहरूले बिरुवा रोप्नु भएको थियो, यति छोटो समयमा यति छिटै यति ठुलो यसले रूप लिएला भन्ने सायद कल्पना पनि गर्नुभएको थिएन होला उहाँहरूले। विगत 3-4 वर्ष अगाडिसम्म हामी लगभग पुरानै स्थितिमा थियौँ, यथास्थितिमै थियौँ र यो 3-4 वर्ष अगाडिबाट हामी अलिकति सक्रिय भएर यसमा लागेका छौँ। हाम्रो उद्देश्य के हो भन्ने कुरा त अघि नै मेरो पूजनीय दाजी क्याप्टन कृष्ण थापाले भनिसक्नु भएको छ। दाजी पदम सचिव, यस संस्थाका सचिव दाजी पदम थापाले पनि भनिसक्नु भएको छ।
सम्पूर्ण बन्धुलाई एक सूत्रमा बाँध्ने सबभन्दा मुख्य उद्देश्य नै त्यही हो। हामीले देखिरहेका छौँ, अहिले हामीहरू यत्रतत्र छरिएर बसेका छौँ, एकअर्काको अनुहार हेर्ने सौभाग्य हामीले पाउँदैनौँ। आज यो भाग्य जुटेको छ, यो हाम्रो लागि ठुलो अहोभाग्यको कुरा हो। यस्तै यस्तै धेरै उहरू छन्, म सबैतिर अहिले लागिनँ। म एउटा सहकोषाध्यक्ष भएको हुनाले कोषाध्यक्ष दाजी क्याप्टन समरबहादुर थापाज्यूको आज्ञाले म केही हजुरहरूसित यो आर्थिक प्रतिवेदनमा मतलब छलफल गर्दैछु। किनकि म हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु। हामीहरूले हाम्रो पछाडि जो एउटा चारवटा ब्यानर फ्लेक्स बोर्ड लगाएका छौँ, त्यसमा हाम्रो दाजुभाइहरूले बुवा मुवाहरूले कसले कति रकम दिनुभयो भनेर त्यहाँ खुलाइएको छ। तर हामीले यो फ्लेक्स बोर्ड भन्दा पनि यो मन्दिरको उद्घाटन गर्नभन्दा अगाडि नै हामीले एउटा शिलालेख लेखेर बल्ल मात्र उद्घाटन गर्नुपर्ने हो। अघि नै दाइले भनिसक्नु भएको छ, हामीलाई अलिकति आर्थिक सङ्कट छ अझै पनि। मात्र 50 या 60 लाखको अनुमान गरेर हामीले कामलाई अगाडि सारेका थियौँ सुरुवाती दिनमा। सायद त्यति सङ्कलन होला भनेर हामीले सोचेका थिएनौँ। जुन ठाउँमा अहिले हामी छौँ त्यो ठाउँ त्यति रकम सङ्कलन होला भनेर हामीले लगभग लगभग 90 लाखको हाराहारीमा अलिकति केही प्लस माइनस होला र रकम सङ्कलन गर्न सफल भएका छौँ। हाम्रा कुल देवताले हाम्रो लामिछाने थापाको दिल ठुलो बनाइदिनु भएको छ। सम्पत्तिको हामीसित कमी छैन, यो हामी सबैलाई थाहा भएको कुरा हो। मनको कमी थियो, हाम्रो कुलदेवताले त्यो मन पनि फुकाइदिनु भयो र म कुलदेवतालाई प्रार्थना गर्छु त्यो उहाँहरूको मन अझै फुकोस् र हामीलाई अलिकति अर्थको जरुरत छ। कारण यो बिरुवा रोपेर मात्रै हुँदैन, त्यो बिरुवालाई फेरि संरक्षण गर्नुपर्छ, त्यसलाई जोगाउनुपर्छ, हुर्काउनुपर्छ। फुल दिने फल दिने भनेको धेरै पछिको कुरा हो। त्योसम्म पुग्नको लागि हामीले फेरि जति लगानी हामीले त्यसलाई सुरुवाती रूपमा लगाएका थियौँ, सायद त्यति नै लगानी हामीले फेरि यसको संरक्षणमा पनि लगाउनु पर्ने हुन्छ। यो हाम्रो एक प्रकारले धरोहर हो, यो सम्पत्ति हो हाम्रो, यो हाम्रो सामूहिक सम्पत्ति हो। यो हामी सबैको कर्तव्य बन्छ। यसलाई इच्छा हुँदाहुँदै पनि छोरालाई ल बाबु यसलाई उ गर भनेर हिजो राति 12 बजीसम्म बसेर एडिटिङ गर्यो। र मेरो सानो नाति, मेरो ठुलो छोरी दुर्गाको छोरा अहिले 12 वर्षको सौर्य नरसिंह थापा, त्यो पनि थापा नै हो तर बगले थापा हो। तब गर्गाकोतिर थापा भनेर हामीलाई गिजाउँछ उसले, ऊ चाहिँ बगले थापा हो, यो भीमसेन थापाको सन्तान हो, गोर्खाको थापाहरू। उसले पनि यसमा योगदान दिएको छ यो धेरै यो बनाउनेमा। यो जो सानो आवाजमा हजुरहरूलाई एनाउन्समेन्ट गरेको थियो उसैको एनाउन्समेन्ट हो, किनकि आजकलका बच्चाहरू यो भिडियो सिडियो बनाउँछन्, त उनीहरूको पढाइ कस्तो छ थाहा छैन, तर त्यो भिडियो बनाउनेमा चाहिँ अब्बल छन् यिनीहरू। त्यस कारणले यो हामीले एउटा सुरुवात मात्रै गरेका थियौँ र यो भिडियो चाहिँ हामी यो भाइ हाम्रो जो फोटोग्राफर भाइ हुनुहुन्छ उहाँसित समन्वय गरेर यसलाई हामी युट्युबमा राखिदिनेछौँ। सबैलाई यो सन्देश पुग्नेछ र अगाडि फेरि कुनै यस्तो भव्य कार्यक्रम भयो भने अरू बाँकी हाम्रा छुटेका भाइ भतिजाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई हामी समेट्ने प्रयास गर्नेछौँ। कसैले गाह्रो नमान्नु होला। हामी यो सर्ट एकदम छोटो टाइम थियो, 3 दिनको मात्रै टाइम थियो, सबै ठाउँ खबर पुग्न सकेन। कहीँ खबर पुगेर पनि यहाँबाट सायद विदेशमा पुग्न सकेन होला। फेरि विदेशमा पनि सबै हाम्रो जस्तो ढुक्क तरिकाले बसेर हाम्रो दाजुहरू के अरे बुवाहरू कतिपय विदेश बसेर आउनुभएको छ, उहाँ चाहिँ समयको पाबन्दी छ, एक एक मिनटको भ्यालु छ। हामी जस्तो फुर्सदिलो छैनन् हाम्रो विदेशमा बस्ने भाइ भतिजाहरू, एकदमै व्यस्त हुनुहुन्छ उहाँहरू। त्यो कारणले गर्दाखेरि कतिपय उहाँ खबर पुगेर पनि पठाउन भ्याउनु भएन होला, सक्नु भएन होला। त्यसको लागि हामी आगामी समयमा त्यसलाई प्रयास गर्नेछौँ। छैन, कारण हामीले अघि नै मैले दाइलाई पदम म झुट बोल्दिनँ हजुरसित, पदम दाइले एउटा प्रस्ताव राख्नुभयो यो फ्ल्यास बोर्डको प्रस्ताव, किनकि हामीले शिलालेखमा लेखिदियौँ भने त त्यो पर्मानेन्ट भयो, पत्थरको लकिर भन्छ नि एउटा होइन, पत्थरमा लकिर लेखेपछि मेटाउन मिल्दैन। त्यस कारणले हामीले त्यसलाई अलिकति 2-4 दिन बढाउने कि भनेर अब यो क्लोज गर्ने बेलासम्म हाम्रो चनौटेको भाइ खलकबाट 36,000 रुपियाँ, हाम्रो राइला टोलको भाइ क्लबबाट 57,000 समथिङ रुपियाँ, हाम्रो भाइ सूर्य भाइले उठाएको थियो त्यति बेला पनि 17,000 कति, मतलब उधारोमा भन्न मतलब हामीले फ्लेक्स बोर्डमा नाम लेखिदियौँ, पैसा त्यहाँ आएको छैन। त्यस्तो स्थितिमा भएको हुनाले त्यसलाई ब्याङ्क ब्यालेन्समा पनि नआइसकेको, तर हामीले खातापातामा लिइसकेको हुनाले त्यो हामीसँग हिसाब मिलान गर्न अलिकति अप्ठ्यारो परिरहेको छ। त्यो सबै कुरा सम्पूर्ण कुराको हिसाब किताब मिलान गरेर म आगामी एक दिनमा कोही दिनमा हजुरहरूलाई 1-2 महिनाको मलाई समय लाग्छ होला, किनकि अहिले हामीले यो कुर्चीहरूको पैसा पनि उठाउँदैछौँ, पञ्चदेवको मन्दिरहरूको पैसा पनि उठाउँदैछौँ, यो बाहिरबाट हाम्रो भाइ छोराहरूले पठाएको पैसाहरूको पनि हामी उ गर्छौँ। सबै कुरा मिलान गरिसकेपछि र यो अलिकति बाँकी रहेको रकम अहिले धेरै छैन। अब हामी भाइ हाम्रो लेफ्टिनेन्ट गोविन्द भाइ आउनुभएको छ, हजुर, उहाँ अलिकति रकम अझै पुरानो ब्यालेन्स रह्यो। आज अहिले भर्खरै मैले भाइ कृष्णसँग 36,000 रुपियाँ त्यो पुरानो ब्यालेन्स लिएँ। अनि भन्न खोजेको यो होइन कि यहाँ हाम्रो एमाउन्टमा गडबडी केही छैन, तर त्यो रकमलाई हामीले मिलान गरेर यहाँ देखाउँदाखेरि अलिकति अप्ठ्यारो भयो। कति रकम हाम्रो ब्याङ्क ब्यालेन्स छ, कति रकम हामीसँग क्यासमा छ, त्यो सबै कुरालाई मिलान गर्दाखेरि किन एक्चुअल गर्नु पर्यो, झुटमुटको गरेर त भएन। त्यस कारणले आजको डेटसम्म म यहाँ आउँदासम्म हाम्रो ब्याङ्क ब्यालेन्स हामीसित 3,19,679 रुपियाँ 13 पैसा आजको डेटसम्म है। त्यो मध्येबाट 50,000 रुपियाँ, 3,19,629 रुपियाँ मध्येबाट 50,000 रुपियाँ हामीले साधारण सभा खर्च भनेर निकालेका छौँ। त्यो यसबाट घटेको छैन र यो हिसाब मिलान भएको पनि छैन। यसको खर्च हामी पछि योभन्दा अर्को साधारण सभा, अर्को सभामा हजुर अर्को मिटिङमा हजुरहरूलाई भन्नेछौँ। र अरू लामिछाने थापा हाम्रो मात्रै, हाम्रो यहाँको थापा गाउँको मात्रै एउटा वंशावली बनाएका थियौँ। त्यो मध्येबाट 18 किताब एउटा राष्ट्रिय लेभलको वंशावली छ जसको मूल्य 1000 छ। त्यो पनि यहाँ हामीसँग दुईवटा तिनवटा कति छ एभाइलेबल, कसैले लिन चाहनुहुन्छ भने त्यो पनि लिन सक्नुहुन्छ। धन्यवाद।
त्यो गरेका छौँ। हिसाबमा अत्यन्तै पारदर्शिता छ। अब आगामी दिनहरूमा पनि पारदर्शिता रहनेछ। अब हाम्रो आधी घन्टा अधिक लाग्छ, किनभने 2:15 बजे खाजाको टाइम थियो, त्यो नभएर अब हामीलाई अब 3 बजे खाउँला केही छैन। लामिछाने थापाको पूर्वबन्धुहरूलाई खोज्नको लागि यहाँदेखि जुम्लासम्म दाजी जानुभएको छ। त्यो मात्रै नभइकन पश्चिमतिर 39 सालमा त्यो स्वर्गीय जनकवि केशरी धर्मराज थापा बुवाले जो लेख्नुभएको मन्दिर यो हल उद्घाटनको कार्यक्रम थियो, त्यो ठुलो बृहत मञ्चमा विभिन्न प्राविधिक कारणले गर्दाखेरि दाजीले आफ्नो मन्तव्य दिन नपाउनु भएको थियो। मलाई एकदम खड्किरहेको छ। म त्यो दिनको लागि सरी पनि भन्छु। अब र आज यस सभालाई सम्बोधन विशिष्ट अतिथिको रूपमा सम्बोधन गरिदिनु हुनको लागि आदरणीय दाजी मेलबहादुर थापाजीलाई मैले आग्रह गरेँ।
आज यस रूपाकोट गाउँपालिका, यो रूपाकोट गाउँपालिकामा उभिएर हामी लामिछाने थापा क्षत्री प्रतिष्ठान, लामिछाने थापा प्रतिष्ठान नेपालको समारोह समरबहादुर थापा लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण त्यसलाई पत्तो नगरिकन तिमी वैशाखी पूर्णिमाका दिन चाहिँ कुलदेवताको धामी भएर चाहिँ पाखा काटेर भोग खाने, त्यो हुन सक्दैन। किनभने वैशाखी पूर्णिमाका दिन बौद्ध पूर्णिमा हो। बौद्ध पूर्णिमाका दिन काटमार गर्नु हुँदैन, त्यो पनि त देवताको अपमान हुन्छ। अर्को कुरा फेरि उनीहरूले के गर्दो रहेछन् भने बिन्दवासिनीको नाउँमा पाठी काट्ने चलन पनि रहेछ। पाठी भनेको के हो? आमा पनि हो, जननी हो। जननीलाई वंशावली भन्ने कुरो कहिले पनि पूर्णता हुँदैन, कसैले पनि पूर्ण गर्न सक्दैन। हामी आज पूर्ण गऱ्यौँ भने पनि भोलि अर्को आइजन्ने आउँछ। त्यसो भएको हुनाले हाम्रो सन्तान त वृद्धि भएकै हुन्छन्। एउटा कुरा यो हो। यहाँ एउटा कुरा के लेखिएको थियो भन्नुहुन्छ भने
जुम्लाबाट आएका पाँचजना मध्ये पाँचजना भाइहरू आएर सराङकोटको चाहिँ बुहारीको समारोहमा बस्ती बसे। त्यहाँ बस्दा बस्दै चाहिँ त्यहाँ अकस्मात एउटा चाहिँ पृथ्वीसिंह थापाको चाहिँ मृत्यु भयो। त्यो ठाउँमा हामीले थाहा भएन भनेर तल झरेर थाकेका भाइहरूलाई बिदा दिनुहोस्, नयाँ भाइहरू आएर कार्य सम्हाल्नुहोस्, हाम्रो यो प्रतिष्ठान अझ उच्च गौरव बनाउँदै जाउँ। हामी पनि फेरि फेरि आएर पनि यो मञ्चमा उभिएर यसरी नै बोल्न पाऊँ। यी कुराहरू राख्दै भाइहरूसँग बिदा हुन्छु। जय
र बुवालाई सम्मान गरिदिनु हुनको लागि आदरणीय दाजी सुधार सन्तबहादुर थापा र फेरि पनि म उतै दाइतिरै फर्किएँ, बेलबहादुर दाइतिर, दुवैले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बाबु ल धन्यवाद बाबुलाई। छैन उहाँको बुवा आदरणीय मामा मनबहादुर थापालाई मैले सम्मान यही मन्दिर निर्माणको क्रममा र उहाँलाई
फेरि तपाईँहरूलाई यस्तै एकजना नोट देऊला होइन, तपाईँहरू ढुक्क भएर बस्नु होला। मलाई विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब जुन यो 18औं साधारण सभा, यो क्षेत्री समाज, लामिछाने क्षेत्री समाज जुन गर्गरीले यहाँलाई धेरै धेरै अझै पनि कुल खानदान बढाओ को सदस्य होइन, समरबहादुर।
सबैलाई थाहा छ। यसै मार्फत म अझै पनि एउटा कुरा म बाँचिन्जेलसम्मलाई।
अर्थ सङ्कलनमा उहाँको ठुलो योगदान रह्यो। उहाँलाई साथ दिने त हुनुहुन्छ अरू पनि, फेरि पनि विशेष हामीले प्रतिनिधि स्वरूप साइलो ग्रहण गरिदिनुको लागि आग्रह गरेँ। र दाइलाई को प्रतिनिधित्व गर्दै भाइ बलराम थापाले यो अर्थ सङ्कलनमा सहयोग पुर्याएका थिए। अनि रेफ्री, राष्ट्रिय स्तरको रेफ्री हो भाइ, भलिबलको रेफ्री, आफ्नो उसमा आएको आफूलाई आएको दाजुले उहाँको नेतृत्वमा यो समय यही प्रतिष्ठान यहाँ
पल्टन एउटै हो, औँला हाल्नुहोस्, पल्टन एउटै हो।
विशेष गरी यहाँ काम गर्दा र यसै संस्थाका विगत 13-14
यो कुल मन्दिर, यो भवन निर्माण सम्बन्धी सहसचिव श्री कृष्णबहादुर थापाज्यूलाई म सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
यो हाम्रो तर्फबाट सम्मान पनि हो, दाइलाई मायाको चिन्ह पनि हो। सायद जहाँसम्म लाग्छ हामीले न्यायपूर्ण ढङ्गले गरेका छौँ भन्ने लाग्दछ। तैपनि कार्य समितिमा रहेका कति साथीहरूले पनि धेरै योगदान दिनुभएको छ। उहाँलाई पनि म यहाँबाट धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छोटो आशीर्वचन र शुभकामना दिनुहुनको लागि मैले हार्दिक आग्रह गरेँ बुवालाई।
भाइ बन्धुहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, आशीर्वाद छ। म धेरै कुरा भन्न त केही पनि चाहन्न। यस प्रमुख यस सभाका लागि मेरो तर्फबाट शुभकामना आशीर्वाद छ। यो थालो थलामा कस्तो थियो भने
90 वर्षको हारे 90मा लाग्नुभयो, 90मा चलिराख्नु भएको छ, 89 पुगेर। त्यसलाई त्योप्रति म क्षमा माग्दै र यसपछि तुरुन्तै पहिलो सत्र सकिने बित्तिकै दोस्रो सत्र अधिवेशनको छ, बन्द सत्रको, त्योभन्दा पहिला र अध्यक्षको समापन भाषण सकिने बित्तिकै शमशेर बहादुर थापाको सुपुत्री, माइली सुपुत्री आदरणीय दिदी सरस्वती थापा, जसको विवाह बराजोगमा भएको छ, हामी सबैलाई थाहा छ। भाइहरू साना बच्चाहरू त्यति थाहा छैन होला। दिदी एकपटक उठेर पछाडि फर्किएर सबैलाई आफ्नो 2155 रुपियाँ, 2155 रुपियाँ दिदीबाट माइतीलाई प्राप्त भएको छ। दिदीको उत्तरोत्तर प्रगतिको कामना गर्दै, उहाँको सुस्वास्थ्यको कामना गर्दै रुपियाँ पनि उहाँले प्रतिबद्धता बनाउनु भएको छ। दिदीलाई धेरै धेरै धन्यवाद।
चौथो अधिवेशन सभामा पाल्नुहुने सरङकोट लामिछाने थापा क्षेत्रीको वंशावलीको प्रकाशन समितिका संयोजकज्यू पनि हुनुहुन्छ उहाँ र साथै केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। साथै हाम्रो भाइ क्याप्टेन कोषाध्यक्ष समरबहादुर थापा पनि केन्द्रीय सदस्य हुनुहुन्छ। भाइलाई म यहाँ एउटा समितिलाई यो भदौको पछि यो भाइलाई हामीले यहाँ स्थायी तरिकाले राखिदिनुपर्छ। आज छु, मेरो यहाँ दुःख छ, त्यो दुःख सबै भाइलाई म सुनाउने छु भन्दै म यो समिति विघटन गरेको घोषणा गर्छु। धन्यवाद।
ल अब विघटनै भए पनि अब फेरि यहाँहरू बन्धुहरू सबैलाई शुभकामना। अब हाम्रो यो समिति विघटन भइसक्यो र समितिलाई अर्को पुनर्गठन निर्वाचन गर्नको लागि एउटा समिति निर्वाचन मण्डल गठन गरिदिनु हुन म हाम्रो क्याप्टेन भाइलाई अनुरोध गर्दछु।
यो बन्द सत्रमा गरिदिन्छु, अहिले गरिदिउँ होइन, समिति के अरे निर्वाचन मण्डलमा म गरिदिन्छु। र एउटा कुरा, अब हामीले यो सम्मान गर्ने कार्यक्रम अगाडि पनि रहिराखेको छ। हामीले विशेष रकम दिने दाताहरूलाई सम्मान गर्न बाँकी नै छ। सम्मानको कार्यक्रम यहीँ सकिएको छैन। जति सम्माननीय हुनुभएको छ त्यतिमा मात्रै नभइकन अरू पनि हाम्रो विशेष सम्मान गर्न त अझै बाँकी नै छ। र अब यो अनौपचारिक, यो औपचारिक रूपमै अब अहिले यो सम्पूर्ण विघटन भइसकेपछि अब निर्वाचन यसलाई अधिवेशनमा अर्को नयाँ कार्य समिति चयनको लागि निर्वाचन गरिदिनु हुनको लागि निर्वाचन मण्डलको संयोजकको रूपमा आदरणीय निवर्तमान सचिवज्यू आदरणीय दाई शिक्षक पदमबहादुर थापालाई मैले आग्रह गरेँ, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। त्यस्तै सदस्यमा आदरणीय मामा नाइफ सन्तबहादुर थापालाई पनि मैले यहाँ मञ्चमा आग्रह गरेँ निर्वाचन मण्डलीको सदस्यको लागि। त्यस्तै भाइ गोपाल थापालाई पनि मैले आग्रह गरेँ। अब पछिको कार्यक्रमहरू हुने गर्छन् र।
अब लामिछाने थापा प्रतिष्ठानका महिला उपाध्यक्ष सीतादेवी थापा महिला उपाध्यक्ष, अनि अर्को सूर्यबहादुर।
सचिवमा सूर्यबहादुर थापा, थापा भरतबहादुर थापा कोषाध्यक्ष, अनि सह कोषाध्यक्ष सुमे नारायण थापा। ल अनि सदस्यमा जमा सन्तबहादुर थापा, सदस्य क्याप्टेन गोविन्द थापा, सदस्य जिनबहादुर थापा, सदस्य रामराज थापा, सदस्य एकबहादुर थापा, सदस्य गोपाल थापा सात महाने आया होइन। अनि त्यसपछि सदस्य मोहन थापा, अनि सदस्य सन्तबहादुर थापा, सदस्य अर्जुन थापा। म यहाँ फेरि कृष्णबहादुर थापा हाम्रा संयोजक है, पहिला निर्माण समितिका संयोजक कृष्णबहादुर थापा हो। ल हामी यति 17 उसमा टाँसिएको छ, त्यो अब हाम्रो शिलामा टाँसिन्छ। अब तपाईँ हामी कसैले 2-4 रुपियाँ थप्नु छ भने अबको 1-2 महिनाभित्र त्यो पैसा थपेर यो समितिलाई जानकारी दिनुहोस्। त्यही थपेको अनुसारमा तपाईँहरूको नाम लेखिनेछ। अब नाम लेख्ने सवालमा पनि हामी यस्ता धेरै मठ मन्दिरहरूमा धेरै ठाउँमा हेरेका छौँ।
एकछिन धैर्य गर।
ल कान्छालाई आयो त यो। अब आजको मिटिङमा आउँदाखेरिमा हाम्रो पूजा समिति छ नि अध्यक्षज्यू, अब पूजा समिति गठन गर्नुपर्छ है। पूजा समिति गाउँकालाई
म अब निवर्तमान अध्यक्षज्यूलाई भन्दिनँ, अब दाई पदम दाई कप्तान, अब आगामी दिनहरूमा पनि समिति बनाउन सकिन्छ, त्यो बनाउन बाँकी नै छ, यो हामीले बनाउने कुरो हो त्यो पछि। यद्यपि हाम्रो जनसङ्ख्याको हिसाबले यो चाहिँ ठुलै हो, तर प्रतिष्ठानको नामले र हाम्रो क्षेत्र विस्तारले गर्दाखेरि यो पनि हामीले अझै पनि थप्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यो पछि हुन त सफिसियन्ट छ। ध्रुव बाबु लगायत उपाध्यक्ष, महिला उपाध्यक्ष सीता लगायत सम्पूर्ण कार्य समितिका साथीलाई फेरि पनि हार्दिक शुभकामना तथा बधाई दिँदै मेरो यो वक्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।